जेठ असार भित्रैमा राजतन्त्र नेपालमा फेरि फर्किन्छ भन्ने कुरा चाहिँ असत्य हो।
असत्य हो, यो हुँदैन। हेर्दै जानुहोस्, लेखेर राख्नुहोस् यी कुरा।
तपाईँले ठोकुवै गर्नुभयो त।
अवश्य ठोकेर भनिदिन्छु हजुर। जबसम्म हाम्रो राजा ज्ञानेन्द्रको कुल जागेर त्यहाँको हरिष्ट कटेर जाँदैनन् तबसम्म चाहिँ मेरो दृष्टिकोणमा यो अध्यात्म, यो आराध्यदेव पशुपतिनाथको शरण परेर बोल्दैछु। मैले विभेद गरेर उनलाई नराम्रो भनेर बोलेको पनि होइन, तर अलिकति गाह्रो छ हजुर,
राजतन्त्र आउने सम्भावना देख्नुहुन्न।
गाह्रो छ। यो मिडियामा बोल्दैछु, मैले कुनै आराध्यदेव पशुपतिनाथलाई साँची राखेर यो छातीलाई समातेर मैले हृदयबाट भन्दैछु, कसैको पक्षमा नलागिकन जेठ असारमा यो सिंहासन जाग्दैन हजुर। कुनै समयमा यो गणतन्त्र अलिक कमजोर चाहिँ अवश्य हुन्छ, कमजोर हुन्छ, निकै गाह्रो अवस्था पनि आउँछ, तर गणतन्त्र सटै ढल्न चाहिँ निकै गाह्रो छ हजुर। अहिलेको यो विषम अवस्थामा राजनीतिक एकदम क्रूर अथवा कुनै न कुनै किसिमको एकदम विचलित अवस्थामा देख्छु हजुर मैले।
क्रूर भन्नाले कस्तो सम्भावना छ?
चारित्रिक अस्तित्वमा क्रूरता कस्तो ढङ्गमा छ भन्नुहुन्छ भने राजनीतिक परिवेशमा खिचातानी र एउटा किसिमको फरक किसिमको दृष्टि अहिले देख्न पाइरहेका छौँ नि हामीले। त्यसलाई अब एकदम भयङ्कर त्यो क्रूरता आन्तरिक रूपमा देखिन्छ। जबसम्म हाम्रो राजा ज्ञानेन्द्रको कुल जागेर त्यहाँको हरिष्ट कटेर जाँदैनन् तबसम्म चाहिँ मेरो दृष्टिकोणमा यो अध्यात्म, यो आराध्यदेव पशुपतिनाथको शरण परेर बोल्दैछु। मैले विभेद गरेर उनलाई नराम्रो भनेर बोलेको पनि होइन, तर अलिकति गाह्रो छ हजुर,
राजतन्त्र आउने सम्भावना देख्नुहुन्न।
गाह्रो छ।
अहिलेको अवस्थामा गणतन्त्रै बलियो।
गणतन्त्र बलियो भनेर कुनै पारिगत सैद्धान्तिक विषयवस्तुमा लागेर यसमा हाबी भएर यसको पक्षमा बोलेको पनि होइन, तर यो तन्त्रको सामर्थ्य केही न केही अलिक अधिक छ राज्यमा भन्ने दृष्टिकोण हजुर
जस तपाईँको अन्तर्ध्यानले हेर्दाखेरि अहिले गणतन्त्रै बलियो छ,
अहिलेको अवस्थामा हजुर।
राजतन्त्र कमजोर छ।
कमजोर भन्दा पनि राज्यमा फरक ढङ्गले क्रान्ति लिएर हाम्रो स्वाधीनता र धर्मको लागि राजतन्त्र अगाडि बढ्दैछ, यसले विकराल रूप लियोस् पनि भन्न चाहन्छु। अर्को कुराले अहिलेको अवस्थामा जति पनि ग्रह गोचरका कुराहरू गरिरहेछन् ती ग्रह गोचरले छिटै नै यो अवस्थामा ल्याउँछ भन्ने मेरो दृष्टिकोण चाहिँ छैन हजुर।
कहिलेसम्म चाहिँ अब राजतन्त्रको अथवा पूर्व राजा ज्ञानेन्द्रको चाहिँ जुन एउटा ग्रह छ भन्नुभयो होइन, त्यो कहिलेसम्म शान्ति हुन्छ र देशमा अब राजतन्त्रको सम्भावना देख्नुहुन्छ?
जबसम्म राजा ज्ञानेन्द्रको कुलमा 18 बाई 36 कुलका आदिबार मष्ट चलाएर जबसम्म त्यहाँको कुलको त्यो कुलमा बास बसेर अहिलेसम्म त्यो कुललाई, त्यो राजकाजको अस्तित्वलाई लुप्त बनाइदिने जबसम्म ती हरिष्टहरूलाई बुझाउन सकिँदैन, पार लगाउन सकिँदैन, तबसम्म ती हरिष्टहरूले जकडेर राख्छन्, सिंहासन र त्यो श्रीपेच, त्यो राजकीय अस्तित्वलाई अगाडि लान दिँदैनन् भन्ने धार्मिक चेतनाको वर्णन गरे हो हजुर मैले।
त्यसलाई चाहिँ कसरी हटाउन सकिन्छ?
त्यो त हटाउन सकिहालिन्छ नि, तन्त्रविधाहरू छन्, 36 कुल चलाउन सक्ने डाङ्ग्रेहरू छन्, 36 कुलका विषयवस्तु र जुन वैकुण्ठवासी विष्णुरूपी विष्णुको शैया रूपी जुन सिंहासनलाई जगाउन सक्ने तान्त्रिकहरूको त्यहाँनिर वर्चस्व चल्दैन तबसम्म हुँदैन हजुर।
जस्तै कि अब अहिले पूर्व राजा ज्ञानेन्द्र भनेको त अब धार्मिक पनि हुन् होइन, उनलाई पनि त थाहा होला, उनले पनि हेराएका होलान्, किन नगरेका होलान् त?
हजुर यस्तो छ हजुर, यो अहिले मानसपटलमा मैले अहम ब्रह्मास्मिका कुरा गरेर आफूलाई चाहिँ एकदम अब्बल र अब्बलता देखाएर आफूलाई अहम बनाएर चाहिँ यी कुरा बोलेको पनि होइन। मेरो सात्विक चेतनामा मेरो आध्यात्मले जति जुन किसिमको प्राप्ति गराएको छ त्यो प्राप्तिको वर्णन गरेको हो। अब धेरै तान्त्रिकहरू, धेरै साधु सन्तहरू उहाँसँग वरिपरि डुलिरह पनि होलान्, हेराउनु पनि भएको होला, तर यो हरिष्ट भन्ने विषयवस्तु नबुझेको पनि त हुनसक्छ नि त।
हरिष्ट भनेको चाहिँ के हुन्? उनका वरिपरि घुम्ने आसेपासे अथवा दशा ग्रह के हो यो?
हरिष्ट भनेको यस्तो तत्त्व हो जसले यो शून्य अस्तित्व हुन्छ, यो अदृश्य अस्तित्व, जसले जुन किसिमको स्वर्णिम र सुगन्धित चेतना राजकीय अस्तित्वलाई चाहिँ त्यो प्रफुल्लित भएर प्रकट हुन दिँदैन, त्यसलाई जकडेर राख्छ, चाहिँ अगाडि बढ्न दिँदैन। त्यो किसिमको एउटा शून्य तत्त्व हो हरिष्ट भनेको।
त्यसलाई नहटाएसम्म राजाको अब जुन चाहना इच्छा पुरा हुँदैन,
अवश्य
राजतन्त्र आउने सम्भावना छैन भन्नुभएको छ होइन। तर मार्केटमा यस्तो हल्ला छ कि अबको अहिलेको जेठ असारभित्रै राजा चाहिँ अनिवार्य आउँछन् भन्ने चाहिँ ठुल्ठुला तान्त्रिकहरू, ज्योतिषहरूले, गुरुहरूले भन्नुभएको छ नि त।
यस्तो छ हजुर। अब मानस पटलमा कुन किसिमको प्राप्ति र कुन किसिमको अध्यात्मका कुरा गरेर उहाँहरूले जेठ असारको दृष्टिकोण देख्नुभयो। मेरो दृष्टिकोणमा हजुरले यो मिडियामा बोल्दैछु, मैले कुनै आराध्य पशुपतिनाथलाई साँची राखेर यो छातीलाई समातेर मैले हृदयबाट भन्दैछु, कसैको पक्षमा नलागिकन जेठ असारमा यो सिंहासन जाग्दैन हजुर, सम्भव छैन।
जे होस् अब ठुल्ठुला धर्मगुरुहरूले भनेका कुराहरू सत्य होइनन्।
होइन, उहाँहरूले के प्राप्ति गर्नुभयो, कुन किसिमको प्राप्ति र कुन अध्यात्मको कुरा गर्नुहुँदैछ त्यो मलाई थाहा छैन, म तिनीहरूको विषयमा गइनँ पनि। तर जेठ असारमै चाहिँ यो राजकाज र सिंहासनले यस राज्यमा त्यति ठुलो प्रभाव चाहिँ पार्न सक्दैन हजुर।
जे होस् अब जेठ असारभित्रैमा राजतन्त्र नेपालमा फेरि फर्किन्छ भन्ने कुरा चाहिँ असत्य हो।
असत्य हो, यो हुँदैन। हेर्दै जानुहोस्, लेखेर राख्नुहोस् यी कुरा।
तपाईँले ठोकुवै गर्नुभयो त।
अवश्य ठोकेर भनिदिन्छु हजुर। म पनि राजा प्रेमी हुँ। राष्ट्रको धर्म जुन किसिमको राजकीय योगदान छ त्यसको म इज्जत गर्छु हृदयबाट, तर मेरो दृष्टिकोण र मेरो अध्यात्मले चाहिँ त्यो देखाएन हजुर, यो असम्भवै छ,
जे होस् 2082 को असार साउनभित्रै राजतन्त्र फर्किन्छ भन्ने कुरा असत्य हो, फर्किँदैन,
अवश्य फर्किनेवाला छैन। मतलब त्यो समयसम्ममा चाहिँ जसले जे भने पनि त्यति ठुलो प्राप्ति चाहिँ हुँदैन,
राजतन्त्र आउँदैन।
आउँदैन।
अब यो गणतन्त्रको आयु कति छ, के छ गणतन्त्र टिक्छ टिक्दैन, यसको आयु बताइदिनुहोस्।
गणतन्त्रको विषयवस्तु हेर्दै लिएर आउँदा गणतन्त्र कुनै समयमा अलिकति कुनै समयमा यो गणतन्त्र अलिक कमजोर चाहिँ अवश्य हुन्छ, कमजोर हुन्छ, निकै गाह्रो अवस्था पनि आउँछ, तर गणतन्त्र सटै ढल्न चाहिँ निकै गाह्रो छ हजुर।
यतिखेर हामीसँग एकदमै चर्चित बालासुन झाँक्री हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
जय शम्भु, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
अब अहिले यतिखेर देशमा एकदमै हल्ला खल्ला छ होइन, नेपालको राजनीतिलाई कसरी हेर्नु भएको छ थोरै बताइदिनुहोस् न।
चारित्रिक अस्तित्वमा राज्यको अहिलेको अवस्थामा राजनीतिक परिवेशलाई निहालेर मेरो दृष्टिकोणबाट हेर्दाखेरि राज्यमा आन्तरिक द्वन्द्व भइसकेको छ राजनीतिक परिवेशमा, र अहिलेको यो विषम अवस्थामा राजनीतिक एकदम क्रूर अथवा कुनै न कुनै किसिमको एकदम विचलित अवस्थामा देख्छु हजुर मैले।
क्रूर भन्नाले कस्तो सम्भावना छ?
चारित्रिक अस्तित्वमा क्रूरता कस्तो ढङ्गमा छ भन्नुहुन्छ भने राजनीतिक परिवेशमा खिचातानी र एउटा किसिमको फरक किसिमको दृष्टि अहिले देख्न पाइरहेका छौँ नि हामीले। त्यसलाई अब एकदम भयङ्कर त्यो क्रूरता आन्तरिक रूपमा देखिन्छ।
यो चाहिँ ठुलो लडाइँ झगडा रक्तपात हुने सम्भावना छ,
रक्तपात भन्ने विषयवस्तु त्यति धेरै ठुलो त नहोला, तर निकै नै जनतामाथि आँच आउने र राजनीतिक परिवेशमा भित्र केही न केही उथलपुथल भएर केही गाह्रो हुने अवस्था चाहिँ छ हजुर।
त्यो कहिलेसम्म हुन्छ?
यसले 82 सालको मध्यसम्ममा निकै ठुलो अवस्था लिइसक्छ हजुर।
82 साल,
82 साल
82 सालको मध्यभागमा चाहिँ देशमा केही परिवर्तन आउने सम्भावना छ।
राजनीतिक परिवर्तनका विषयवस्तुमा राजनीतिक कुराले निकै ठुलो विकासको मुख लिएर आउने कुराहरू त होइनन्, विकासका कुराहरू त चल्दै अगाडि आउने नै छन्, तर राजनीतिक परिवेशमा जुन किसिमको अहिलेको राजनीतिक अवस्था छ यसमा चाहिँ केही न केही निकै ठुलो आँच आउने अवस्था छ हजुर। राज्यलाई
त्यसो अहिलेको राजनीतिक जुन परिदृश्यहरू छ यो बदलिन्छ?
बदलिन गाह्रै छ हजुर, बदलिन निकै गाह्रो छ,
बदलिँदैन, तर केही समस्या उतार चढाव चाहिँ हुन्छ।
उतार चढाव चाहिँ अवश्य हुन्छ।
जस्तो कि यहाँले अब थोरै कुरा गरिहालौँ होइन, अहिले अब राजावादीहरू अथवा राजाले आफै बोलिसक्नु भएको छ, अब मलाई सहयोग गर्नुहोस्, देश चाहिँ एकदमै विषम परिस्थितिमा गइसक्यो, अब देशलाई बचाउने हो भने मलाई सहयोग गर्नुहोस् भनेर भन्नुभएको छ। राजा आउने सम्भावना कतिको छ, के छ?
मेरो दृष्टिकोणबाट यो जुन किसिमको अहिलेको राजकाजको कुरा चलेर यो राजनीतिक कुरामा राज्यमा उथलपुथल भइरहेको छ हजुर, मेरो दृष्टिकोणमा वास्तविक मेरो अध्यात्म र मेरो ईश्वरले देखेको कुरा म हजुरलाई बताइदिन जाँदैछु हजुर। जुन किसिमले अहिले राजाको चर्चा परिचर्चा यस राज्यमा वरिपरि चलिरहेछ नि, मेरो दृष्टिकोणमा के छ भन्नुहुन्छ भने म धार्मिक व्यक्तित्व भएको कारणले कसैलाई आँच नआउने ढङ्गले बोल्दैछु, कसैले फरक ढङ्गको कमेन्ट नगर्नु होला। राजनीतिक कुरामा राजाको कुल छन् नि, राजाको कुल अहिलेको अवस्थामा जागेको छैनन् हजुर, जागेको छैनन्। त्यो कुलले चाहिँ खासै सिंहासनको योग चाहिँ देखाएको छैन मेरो दृष्टिकोणमा।
यसको मतलब अब राजा आउँछ अथवा राजा चाहिँ राजगद्दीमा फर्काउने, श्रीपेच लाउने भन्ने जुन हल्ला खुल्ला सडकमा छ, बजारमा छ होइन, गाउँ गाउँमा छ, यसको सम्भावना चाहिँ अब राजै फेरि दरबारमा आउने यो चाहिँ देख्नुहुन्न?
मेरो दृष्टिकोणमा राजकुल अहिले जागेको छैन। राजकुल जबसम्म जागेर राजकुलका अरिष्टहरू कटेर जाँदैनन् तबसम्म चाहिँ राजकाज मेरो दृष्टिकोणमा सम्भव देखिँदैन हजुर,
अहिले तत्काललाई चाहिँ छैन।
तत्काललाई छैन।
त्यस बाहिर हल्ला चाहिँ अब राजा आइसक्यो, अब दरबारमा श्रीपेच लाएर बस्ने समय भइसक्यो भन्ने खालको छ। मानिसहरूले चाहिँ अब आयो आयो राजा भनिरहेछन् भनेपछि अब यसको सम्भावना देख्नुहुन्न?
राजाका विषयवस्तु म पनि राजा प्रिय हो। राष्ट्रका इतिहासलाई हेर्दै लिएर आउँदाखेरि हिजो 2200-2400 राज्यकीकरण गरेर एउटा नेपाल यस्तो पवित्र भूमि, यो नेपाल भन्ने नाम राज्यलाई चाहिँ जोडेर यो किसिमको चाहिँ न्याय दिन सक्ने, यो किसिमको पसन्त दिन सक्ने राजा पृथ्वीनारायण शाहलाई म एकदमै हृदयबाट सम्मान गर्छु। र राजनीतिक परिवेशमा म कुनै पार्टीगत हिसाबमा र कुनै विषयलाई अँगालेर कसैको कुराले यो बोल्दै गरेको पनि होइन। र अहिलेको अवस्थामा जुन हरिष्ट राजकुलमा चलेको देखिन्छ मेरो दृष्टिकोणमा, कुलको विषयवस्तुमा 18 बाई 36 कुलका विषयहरू हुन्छन्। 18 बाई 36 कुलमा जुन किसिमको आलमदेवी र आलमदेवी जागेर जुन गोरखको अस्तित्व जागेर त्यो कुल चाहिँ सुगन्धित भएर जाग्नुपर्ने त्यो अवस्था हरिष्टहरूले जाग्न दिएका छैनन्। जबसम्म राजकुलको हरिष्ट कटेर जाँदैन तबसम्म सिंहासनको योग चाहिँ देखिँदैन हजुर,
तत्काललाई अब यो राजा हुने सम्भावना देख्नुहुन्न?
छैन। केही न केही आन्तरिक द्वन्द्व र केही न केही विषयवस्तुलाई यसले राज्यमा निकै ठुलो आँच ल्याउन सक्छ, तर सिंहासनको योग चाहिँ अहिलेको अवस्थामा मैले देखेको छैन हजुर।
जे होस्, अब राजनीतिमा केही ठुलो उतार चढाव अथवा आन्दोलन हुने योग चाहिँ देख्नुहुन्छ?
अवश्य अवश्य हुन्छ त्यो त।
आन्दोलन ठुलो भइहाल्यो भने यसले के कस्तो रूप लिन्छ?
आन्दोलन यो विकराल अवस्था लिएर, आन्दोलनले विकराल अवस्था लिएर फरक किसिमको जुन यो राजयोगको माग गरिएको छ, यी विषयवस्तुहरू चर्किएर जालान्, चर्किएर गए पश्चात बिस्तारै प्रतिफलयुक्त चाहिँ हुने खासै देख्दिनँ हजुर मैले।
देशमा अब समस्या मात्रै उत्पन्न हुन्छ।
समस्या अवश्य समस्या उत्पादन हुन्छ।
अब यहाँ चाहिँ ठुलो समस्या मात्रै उत्पन्न हुन्छ, समाधान चाहिँ केही देख्नुहुन्न।
समाधानको विषयवस्तुमा मैले जुन अहिले राजकाजकै कुरा गरिराख्नु भएको छ हजुरले, म राजकाजकै कुरा गरिदिन्छु। यस्तो हुन्छ, शेषनाग रूपी सिंहासन जबसम्म त्यो सिंहासनधारीका कुलमा अरिष्टको बास हुँदैन, जबसम्म गोरख अस्तित्वले त्यहाँनिर चेतनशील एउटा फरक किसिमको सुगन्धित अस्तित्व लिएर आउँदैन, तबसम्म बोलेर मात्रै हुने दृष्टिकोण चाहिँ छैन हजुर।
अब नेपाली राजनीति चाहिँ अब यो कानुनहरू अहिले जुन छ, जुन खालको संविधान छ, यो फेरबदल हुने सम्भावना देख्नुहुन्छ?
संविधानको विषयवस्तु हेर्दै लिएर आउँदा केही समय पश्चात चाहिँ संविधानले फरक किसिमको रूप लिन सक्छ, बदलिन सक्छ हजुर।
बदलिन्छ? कस्तो हुन्छ?
चारित्रिक अस्तित्वमा जुन किसिमका अहिलेको हाम्रो सिभिलाइजेसन, हाम्रो समाजमा जुन किसिमको फरक किसिमको कुराहरू चलिरहेछन्, यी मानवकै कुरामा पनि हरेक कुरा विभेद यी नाना थरी कुराहरू हटेर राज्यमा एउटा किसिमको मितव्ययिता र फरक किसिमको प्रेममय यात्रा चाहिँ अगाडि बढ्छ भन्ने दृष्टिकोण छ हजुर।
जस्तै अहिले अब नेपालका ठुल्ठुला नेताहरू हुनुहुन्छ होइन, अब प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड लगायतकाहरू छन् होइन। अब यिनीहरूलाई चाहिँ राजा आएर पुरै जेल हाल्छन् भन्ने पनि बजारमा सुनिन्छ कुराकानीहरू होइन। अब उनीहरूको योग चाहिँ कस्तो छ नेताहरूको?
राजनीतिक अवस्थामा राज्य नै अहिले फरक ढङ्गले उथलपुथल भएर गएको अवस्थामा उनीहरू चाहिँ एकदम तनावमै छन् होइन हजुर। त्यो तनावपूर्ण अवस्थामा भोलिको दिनमा राजकाज आएर यस राज्यमा फरक किसिमको क्रान्ति भएर उनीहरू जेल जानुपर्छ भन्ने अवस्था चाहिँ मेरो देउले, मेरो अध्यात्मले देखाएन हजुर।
जेल पर्दैनन्,
पर्दैनन्, त्यो छैन।
उनीहरूले आफ्नो शक्ति गुमाउन सक्छन्,
शक्ति गुमाउने विषयवस्तुमा कमजोरी चाहिँ अवश्य हुन्छन् हजुर, कमजोरी चाहिँ अवश्य हुन्छन्, एकदम कमजोर अवस्थामा चाहिँ पुग्लान्।
कमी कमजोरी हुन्छन्।
तर सैद्धान्तिक विषयवस्तुमा अहिलेको जुन किसिमको क्रान्तिले ल्याएको वातावरणहरू छ ती वातावरणले चाहिँ त्यति धेरै घातक अवस्थामा चाहिँ पुर्याउन नसक्ला।
जस्तो कि अब यही 15 गते नै गणतन्त्रवादीहरूले पनि आन्दोलनको घोषणा गरेका छन् होइन। अब राजावादीहरू दुर्गा प्रसाई लगायतले आन्दोलनको घोषणा गरिरहनु भएको छ। के छ यो आन्दोलन कसरी जान्छ?
यस्तो छ हजुर, अब अहिलेको सैद्धान्तिक विषयवस्तुमा धर्म र राजकाजको अस्तित्वलाई लिएर जानुपर्छ, फरक ढङ्गले व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर बोल्ने एउटा जङ्गबहादुरको रूपमा हाम्रो दुर्गा प्रसाई दाइ जस्तो चाहिँ एउटा व्यक्तित्व अगाडि आउनु भएको छ। शान्तिपूर्ण ढङ्गका कुराले अगाडि जाउन्, सम्पूर्ण कुराहरू मितव्ययिता र शान्तिपूर्ण ढङ्गले जाओस् भन्ने मेरो दृष्टिकोण पनि हो। अर्को कुरा जुन किसिमको आन्दोलनका कुरा गर्नुभयो ती आन्दोलनमा एकअर्कामा चाहिँ अलिकति गाह्रो अवस्था आउला जस्तो दृष्टिकोण छ हजुर।
झडपहरू हुन्छ।
झडप त्यति ठुलो गाह्रो नपर्ला, तर शक्ति प्रदर्शन चाहिँ अवश्य गर्ने कोसिस चाहिँ हुनसक्छ हजुर।
अब यो नेपाल बचाऊ, धर्म संस्कृति बचाऊ होइन, नागरिक बचाऊ भन्ने अभियानमा चाहिँ दुर्गा प्रसाई हुनुहुन्छ, उहाँको योग चाहिँ के देख्नुहुन्छ?
राजनीतिक परिवेशभन्दा पनि फरक ढङ्गले गएर दुर्गा प्रसाई दाईको निकटबाट दृष्टिकोण गर्दाखेरि अहिलेको अवस्थामा एउटा युगले मागेको एउटा धर्म, संस्कृति र सभ्यता अस्तित्वलाई, चेतनशील अस्तित्वलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ, आफ्नो स्वाधीनता, आफ्नो अस्तित्वलाई चाहिँ कायम राख्नुपर्छ भन्ने एउटा जङ्गबहादुरको रूपमा मैले उहाँलाई निहालेको छु हजुर।
उहाँलाई जङ्गबहादुरै भन्न मिल्छ?
हिजोको त्यो जङ्गबहादुर नै चाहिँ आफ्नो एउटा जन्म अस्तित्वमा आएको, तर अहिलेको युगले मागेको जङ्गबहादुर हो दुर्गा प्रसाई।
जस उहाँको क्रियाकलाप भनाइ चाहिँ सही हो।
अब हरेक कुरामा यस्तो छ हजुर, चेतनशील अस्तित्वमा धर्म र आफ्नो स्वाधीनताको माग गर्ने व्यक्तित्वले बोलेका कुराहरू नराम्रा होइनन् भन्ने कुरा हो मेरो।
तपाईँलाई एकदमै धेरै दर्शकहरूले यति बेला हेरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ?
चारित्रिक अस्तित्वमा हामी जो जहाँ भए पनि आफ्नो स्वाधीनता र राज्य धर्मको लागि सदैव चाहिँ आगाड भएर हातमा हात मिलाएर अगाडि बढौँ। यस राज्यमा सुगन्धित र वसन्तमय साम्राज्य चिताउँ र एकअर्कामा विभेद पनि नगरौँ। धर्म रहे राज्य रहन्छ, राज्य रहे स्वाभिमानी नेपाली रहन्छन्। हाम्रो स्वाभिमान र स्वाधीनता र धर्मको अस्तित्वमा जिउनुपर्छ। एकअर्कामा चाहिँ गालीभन्दा पनि प्रेम वर्षाएर अगाडि बढौँ। अब राज्य र आफ्नो सभ्यता अस्तित्व जोगाउने समय आएको छ, एकअर्कामा प्रेम बढाउँ भन्न चाहन्छु हजुर।
यहाँले एकदमै धेरै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय मा।